नेपालै एउटा यस्तो देश हो जहाँ पक्ष र प्रतिपक्ष दुइटै मिलेर अंशभण्डा लगाएर देशलाई भागभण्डा गरेर खान्छन्। बालेन शाह मान्छे अहिलेसम्म सज्जन मान्छे हो।
प्रसाद, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
अब देशमा चुनावको कुरा छ, चुनावको लागि यति बेला उम्मेदवारहरू जनताको घर दैलोमा छन्, यता संसद पुनर्स्थापनाको गाँठो पनि छ। काठमाडौँको मेयर बालेन शाह भावी प्रधानमन्त्री बन्छु भनेर चुनावको मैदानमा छ झापा 5मा, जहाँ एमाले अध्यक्षसँग उसले प्रतिस्पर्धा गर्दैछ। अहिलेको चुनावी गतिविधिलाई डाक्टर साहबले कुन रूपमा हेर्नु भएको छ?
यो विगत 30-32 वर्षदेखि 35-36 वर्षदेखि चलेको नेपालको जालझेल राजनीति जुन छ, त्यही जालझेल राजनीतिको यो चुनावसँग गाँसिएका तपाईँले नाउँ लिएका उम्मेदवारहरू, पार्टीहरू, चलनहरू त्यो 35 वर्षदेखि जालझेलको राजनीतिमा उम्केको नेपाल विरुद्धको राजनीति, नेपालीले गरेको राजनीतिको एउटा जालझेल कला हो। तपाईँले भन्यो, म छोटकरीमा यो अहिलेको चुनावका तपाईँले नाउँ लिएका सबै मान्छे त्यही जालझेल नीतिभित्रको एउटा राजनीति हो। यो यसलाई राजनीति,
निकास हुँदैन। यो जो बालेन शाह भन्ने पात्र भावी प्रधानमन्त्री बन्छु भनेर चुनावी मैदानमा छ, यो पात्र भोलि राजसभाबाट चुनावमा लडिराखेको छ। यो पात्र आयो भने, यो पार्टी आयो भने देशमा निकास हुँदैन।
अब यो कुरा कामले सिद्ध गर्ने हो। बालेनले काठमाडौँको केही सुधार गरेका हुन्, केही विकासको गतिमा लिएका हुन्, त त्यो गरेकोमा विकास गतिको सुधार लिएको अवस्थामा देशमा सकारात्मक काम यिनले गर्लान् भन्ने आशा त्यो उनले अहिलेसम्म गरेको काममा भ्रष्टाचार त्यति गरेको देखिया छैन। अब उनले चाहिँ सकारात्मक रूपमा काम गरेको कुरा जुन छ त्यो काम गरेको कुराबाट चाहिँ आशा गर्ने एकैचोटि एकबाट सयमा फड्को मारेको प्रवृत्तिको कुरा आइरहेछ कि अहिले। र अहिले पछिल्लो पटकको कुरा गर्दा बालेन शाहका त्रुटि धेरै बढ्दै गए। राजनीति गर्ने मान्छे अहममा जानुहुन्न, प्रतिस्पर्धामा जानुहुन्न, ठुलो सानो भन्नुहुन्न, यो जात ऊ जात भन्नुहुन्न, यो पक्ष ऊ पक्ष भन्नुहुन्न। राष्ट्रियता राष्ट्र मनभित्र राखेर यो राष्ट्रको लाई कसरी बनाउने र राष्ट्रका जनतालाई पूर्ण समस्या, तिनका समस्या बुझेर समाधान कसरी गर्ने कुरा अहिले राष्ट्रको 30 वर्षसम्म गरेको नकारात्मक काम कुरो, भ्रष्टाचार, अनैतिकता, मनपरिता, अंशभण्डाको राजनीति, त्यसले त्रस्त भएको देशमा कसरी गर्ने भन्ने कुरामा चाहिँ बालेन शाह मात्रै होइन, कुनै पनि शाहले, कुनै पनि उम्मेदवारले नेपालको कुरालाई नलिएर आफ्नो व्यक्तिगत स्वार्थ र व्यक्तिगत कुरालाई मात्रै अहिले काम गरेर गएछन्। कुनै पनि मान्छे त्यसबाट, कुनै पनि दलका मान्छेबाट चाहिँ देशको लागि प्रतिबद्ध भएर बसेको मैले देखेको छैन। बालेन शाह पनि देखेको छैन, अहिलेसम्म भएका पुराना भन्ने दलमा पनि देखेको छैन, नयाँ जन्मेका दलमा पनि छैन। हाउबाजीको हाउडे कुराबाट, हाउडे कुरामा व्यक्तिवादी कुराको गरेर सस्तो लोकप्रियता पाउने जनता चाहिँ हुइममा, एउटा चाहिँ हुइममा राजनीति दर्शन छैन, नीति छैन, कार्यक्रम छैन, राष्ट्रिय मूलनीति नै छैन यो देशमा।
हजुर।
जुन राष्ट्रिय मूलनीति नै नभए, जुन देशको समस्या भनेको नै नेपालको संविधान हो, त्यो संविधानको विषयमा एउटा पनि योजना कुनै पार्टीले अहिलेसम्म नेपालमा भएको कुनै पनि पार्टीले त्यो संविधानमा भएको खराबी के हो र के कारणले देश यस्तो भयो भन्ने कुरा कसैले केलाउनै सकेका छैन, बुझेकै छैन। तपाईँहरू मिडिया त्यही हाहामा दौडिया छ, मिडिया पनि हाहामा दौडिया छ, जनता पनि हाहामा दौडिया छ। अनि नेपालको प्रबुद्ध मान्छे भनेको नेपालको 80 लाख जनता, नेपालको कुल जनताको 80 लाख भनेको काम गर्ने क्षमता भएको जनता नेपाल बाहिर छ। त्यो नेपाल बाहिर भएको जनताले भोट हाल्ने अधिकार चाहिँ अहिलेको संविधानले, अहिलेको चुनावले तिनलाई दृष्टिगतै गर्दैन। तिनलाई चुनाव दिने, चुनावमा भोट हाल्ने अधिकारलाई वञ्चित गर्छ। नेपालभित्र हाउडे र हाहाको राजनीतिमा बसेर त्यो राजनीति जो हाहामा हिँड्छ, दर्शनविहीन हिँड्छ, नीतिविहीन हुन्छ, राष्ट्रप्रेमीहरूलाई गराउँछन्। अहिले कुनै पनि दलले ती 80 लाख जनतालाई के कार्यक्रमबाट नेपालमा फर्काउने, नेपालको यो घाटा भएको बजेटलाई के कार्यक्रमबाट बजेट हुन्छ, नेपालमा चाहिँ 25%मा चलेका उद्योग धन्दालाई चाहिँ 100% कसरी चलाउने? एउटा पार्टीको एकजना नेताले पनि यसमा बहस गरेको, चिन्तन गरेको, यसलाई यसरी ल्याउँछु भन्ने योजना कुनै घोषणापत्र, कुनै आवाज केहीमा एउटाले पनि गरेका छैन। त्यसकारण यो राजनीति अहिले चुनावको माहौलमा तपाईँहरू हौसिएर आउनुहुन्छ, हौसिनुको कुनै अर्थै छैन। यो चुनावको लागि चुनाव मात्रै हो। यो चाहिँ फेरि अर्को कुरा, यो चुनाव चाहिँ सिद्धान्तविहीन के भयो भने एउटा आन्दोलन जेनजीले प्रचलित भएको नवयुवाको आन्दोलनले परिवर्तन आएको परिवर्तनलाई त्यो आन्दोलनलाई आन्दोलन नमानेर सुप्रिम कोर्टमा चाहिँ अदालतमा गएर संसद पुनर्स्थापन तपाईँले कुरा गर्नुभयो, त्यो संसद पुनर्स्थापन गर्ने कुरा सुप्रिम कोर्टमा जाने कुरा भयो। संसद पुनर्स्थापन हुने भए त यो चुनावको अर्थै भएन नि। संसद पुनर्स्थापन गराउने हो भने यो चुनावको अर्थ छैन। कहाँबाट त्रुटि भयो? 46 सालबाट 47 सालबाट निरन्तर त्रुटि भएर दलहरूले निरन्तर त्रुटि गरेका छन्। निरन्तर विदेशीको बुइ चढेर गोटी बनेर विदेशीको निर्देशनमा डलर खाएर पैसा खाएर काम गरिरहेका छन्। त्यो सबैलाई जगजाहेर छ। यदि अमेरिकाले त कुन पार्टीको कुन नेताले कति पैसा दियो भनेर सार्वजनिक समेत गरेका छ।
हजुर।
विश्वभरिका मानिसलाई यो कुरा थाहा छ। इन्डियाको राष्ट्रपतिले जङ्गल राज छ नेपालमा भनेको छ। भ्रष्टाचार गर्ने जनतालाई गरिब बनाउन इन्डियाको प्रधानमन्त्रीले भनेको छ। जनतालाई गरिब गर्न चुस्ने भ्रष्टाचार गर्ने बाहेक यो जङ्गल राजले नेपालमा जानेकै छैन भनेर भारतको प्रधानमन्त्रीले बोलेका छन्। अब यो सब कुरालाई चाहिँ हृदयङ्गम गरेर नेपालमा कस्तो राजनीति चाहिन्छ भन्ने कुरा नेपाली जनता यति बुझ्ने जति जनता विदेशमा छन्, लट्ठुराम जनता, हावामा हिँड्ने जनता तिनी नेताको पछाडि पछाडि दौडेका छन्। त्यस्तो राजनीति परिवर्तन गरेर चुनाव गरेर पनि केही लखारपाटो लाग्दैन। चुनाव नभएर पनि यो यहाँ चाहिँ फेरि कुनै आकाश खसेर डुब्ने अवस्था पनि आउँदैन। अब त्यसो हुनाले तपाईँले चुनावको जुन कुरा गर्नुभएको छ, म यो चुनावबाट हुने अवस्था
चुनावबाट निकास हुँदैन त डाक्टर साहब जसरी?
निकास हुन त जेनजी आन्दोलन मान्न पर्यो। 36 सालमा कुनै आन्दोलन, 36 सालमा, 47 सालमा, 66 सालमा भएका जम्मै चाहिँ आन्दोलन हुने। अनि जेनजी आन्दोलनमा सत्ता पक्षले चाहिँ संसार नेपालको इतिहासमा सबभन्दा धेरै युवालाई गोली हानेर मार्ने त सत्ता त्यो आन्दोलन नभएर अनि त्यही संविधानभित्र सरकार गठन गर्ने, त्यो संविधान खारेज गरेर नयाँ संविधान सभाको चुनाव बनाएको भए बल्ल त्यो चुनावको अर्थ हुन्थ्यो। त्यो चुनावको तपाईँले भनेको चुनावका संविधान बनाउने चुनाव हुन्थ्यो र नेपाली बाइदी नेपाली, फर्दी नेपाली, अब्दी नेपाली, नेपालले नेपालको लागि, नेपालको हितको लागि नेपाली जनताले बनाएको संविधान बनाउने अवस्था आउँथ्यो। त्यो अवस्था भएको भए यो चुनावको अर्थ हुन्थ्यो, चुनावको महत्त्व हुन्थ्यो। त्यसको त्यो बन्नको लागि त यो संविधान खारेजको घोषणा गर्नु पर्थ्यो अहिले भएको संविधान। अनि अन्तरिम संविधान बनाउनलाई अन्तरिम सरकार भएको सरकारले संविधानको चुनाव गराउँथ्यो अथवा संविधान बनाउँथ्यो। त्यो संविधान अहिलेसम्म संविधान बनाउनेमा संविधानमा जनताले भाग लिन पाएकै छैनन्।
हजुर।
विदेशीले संविधान बनाउने, नेपाली दलले ताली ठोकेर चाहिँ संविधान बनाउने, जे मन लाग्यो त्यही लेख्ने, जे मन लाग्यो गर्ने। यत्रो चाहिँ वैदिक कालदेखि सनातन चलिआएको वैदिक धर्म मास्ने, वैदिक शासन पद्धति मास्ने, वैदिक राज संस्था मास्ने, सबै चाहिँ देशमा भएका जम्मै कुरा मास्ने, अहिलेसम्म गरेको प्रगति उद्योग धन्दा अमेरिकाले भन्यो भन्दैमा उद्योग धन्दा बन्द गर्ने, उदार अर्थनीति लागू गर्ने, अनि छाडापन गर्ने, समाजमा चाहिँ जातिपाती चाहिँ अन्त्य, जातिपाती पो अन्त्य गर्न पर्छ। समाजमा जाति जातिको बिचमा लडाउने, जातिपाती बिचमा एकले अर्काको बेइज्जत गर्ने, गाली गलोज गर्ने, हिंसा गर्नलाई प्रोत्साहन गर्ने, त्यो काम दलहरूले निरन्तर गरिरहेछन् र त्यो गर्ने वातावरण यो संविधानले बनाएको छ, जुन संविधान नेपाली एकजनाको पनि मनले बनाएको होइन। यो संविधान विदेशीले आफ्नो स्वार्थको लागि बनाएको संविधान हो। त्यो संविधानको विरुद्धमा भएको जनजी आन्दोलन, त्यो संविधान यथावत राखेर फेरि तिनै जसले त्यो संविधान बनाएको थिए उनीहरूले यो संविधान जोगाउन थालेका छन्। तपाईँले नाम लिएका सबै पार्टी र सबै मान्छे त्यही खोबियाभित्र, तपाईँले नाम लिएका सबै पार्टी र सबै युवा बुढा सबै त्यही पश्चिमाको दक्षिणाको खुबीभित्र तिनीहरूको नौटङ्गी नाचभित्र नाचेर हिँडेका छन्। यिनीहरूले देशको लागि केही गर्छन् भन्ने कुरा चाहिँ अहिले फोरकास्ट गरेर यिनीहरू सत्तामा आउँछ, यसले जित्छ भनेर भन्नु पनि छैन। यसले जितेर चाहिँ यस्तो सरकार बनाएर देशलाई यस्तो प्रगतिमा लैजान्छ भन्ने ठाउँ पनि छैन। जे 36 वर्षदेखि अगाडिदेखि जे खराब भएका थिए त्यसपछि पनि त्यही खराब हुन्छ, अस्थिर भइरहेको छ। यो संविधान रहेसम्म अस्थिर सरकार बनिरहेको छ। यो चुनाव पद्धति रहेसम्म अल्पमतको सरकार हुन्छ। जहाँ अल्पमतको सरकार हुन्छ त्यहाँ प्रगति हुने सम्भवै हुँदैन। जहाँ चाहिँ पक्ष र प्रतिपक्षको कुनै अर्थ छैन, प्रजातन्त्रको अर्थै बुझेको छैन, लोकतन्त्रको भनेको छ, लोकतन्त्रको अर्थै बुझेको छैन। जनताका प्रतिनिधि संसद, अहिलेको संविधानले संसदले पार्टीप्रति उत्तरदायी हुन्छ, संसद सदस्य जनताप्रति उत्तरदायी छैन। भोट जनताको किन लाने, तिनै पार्टीको सदस्य भोट लिएर बसे भइहाल्यो नि। जनताले भोट दिने अनि जनताको कुरा पनि नसुन्ने, जनताको प्रति उत्तरदायी पनि नहुने सांसद हुन्छ। सांसदले कानुन, सांसदले चाहिँ सधैँभरि आएर चाहिँ त्यो ठेक्कापट्टा ठगठाग नीतिहरूमा बन्ने सांसद हुन्छ। त्यसलाई संरक्षण गरेको छ अहिलेको संविधानले। त्यो संविधानले अहिले संरक्षण गरेको संविधान जीवन्त रहेछ। भ्रष्टाचार गर्नलाई प्रोत्साहन गर्ने संविधान छ, भ्रष्टाचार गर्न जे पनि गर्न पाउने संविधान छ। त्यो संविधान खारेज नभएसम्म यो भएका चुनाव हुने चुनाव पनि त्यही संविधानभित्र हुने चुनावले चाहिँ देशलाई शून्य प्रगति, केही पनि देशलाई टेवा दिन सक्दैन।
हजुर।
तपाईँ आउनुहोस्, तपाईँको बाजे पठाउनुहोस्, तपाईँको सासू पठाउनुहोस्, तपाईँको ससुरा पठाउनुहोस्, तपाईँका नातागोतादेखि बाहेक नेपालको सबभन्दा ठुलो विज्ञ भन्ने मान्छेलाई पठाउनुहोस्, पढेको युनिभर्सिटीको प्रोफेसर पठाउनुहोस्, कुनै किसिमको मान्छेलाई पठाउनुहोस्, जो गए पनि केही गर्न सक्ने, गर्ने ठाउँै नभएपछि कहाँ के गर्ने? सबै चाहिँ खचड मचड जम्मा गरेर राखेको छ। त्यो खचड मचडभित्र गएर कसैले पनि केही गर्न सक्दैन। को जित्लासँग अर्थहीन कुरा प्रश्न हुन्छ। मैले मिडियालाई भने को जित्छ भने जो जिते पनि कसले के गर्न सक्छ, को हार्छ, कसले जित्ने हार्ने र यहाँ बहुमत आउने त परिपाटीको सिद्धान्त नै छैन। जति पनि पार्टी दर्ता गर्न पाउँछ, पार्टी सिद्धान्तमा चल्ने हो। भिन्न सिद्धान्त भए पनि चाहिँ भिन्न पार्टी हुन्छ। अमेरिकामा दुईवटा पार्टी मेजर छ, एउटा क्यापिटलिजम छ, एउटा चाहिँ डेमोक्रेट छ। अब दुइटै चाहिँ क्यापिटलिजम सिद्धान्त प्राइभेटाइजेसन अप्नाएका छन् त्यो देशभित्र। त्यो जो आए पनि आफ्नो क्लियर सिद्धान्तमा जान्छन्। बेलायतमा हेर्नुहोस् त्यस्तै छ। अरू त संसारभरिको देशमा त्यो किसिमको छ। त्यो चाहिँ नेपालमा, त्यो नेपाल मात्रै यस्तो देश हो जुन सिद्धान्तहीन दल दर्ता गर्न पाउनुहुन्छ। तपाईँले व्यक्ति व्यक्ति रिस उठ्यो भने रिस उठ्यो भने जान्छ। अहिले राजनीति ठुला मान्छे भएका जम्मा एक्लै अर्काका गाली गलौज गर्ने, एक्लै अर्काको निन्दा गर्ने, एक्लै अर्काको घृणा गर्ने, अनि त्यस किसिमको राजनीति गर्ने मान्छेले देशको लागि केही गर्छ भनेर आशा गर्नु चाहिँ कल्पनादेखि बाहिरको कुरा हो।
हजुर हजुर। भनेपछि जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारले चुनाव गराउने भनेको छ। चुनावमा काठमाडौँको मेयर बनेको बालेन शाह मेयर पदबाट राजीनामा दिएर झापा 5मा एमाले अध्यक्षसँग म चुनाव लडेर भावी प्रधानमन्त्री बनेर देशको निकास दिन्छु भनेको छ, त सम्भव छैन त्यसो भए?
मैले सम्भव देख्दैन त्यो निकास दिने सम्भव एउटा मान्छेले गरेर। मैले भने सबै भयभरको राष्ट्रिय मूलनीति नै छैन देशमा। पहिलो कुरा तपाईँ राष्ट्रिय मूलनीतिको अर्थै बुझेको छैन, राष्ट्रिय मूलनीति नै छैन, पार्टी सिस्टम नै छैन। व्यक्ति व्यक्तिका पार्टी छन्, पार्टी सिस्टममा हुनुपर्छ। एउटा पनि पार्टी सिस्टममा छैन, चाहे बालेनको भन्नुहोस्, चाहे सालेनको भन्नुहोस्, बालेन सालेन चालेन जेसुकै नाउँ भन्नुहोस्, कुनै पनि पार्टी सिद्धान्तमा चलाएको छैन। जनप्रतिनिधिको केही कुनै अर्थै छैन। हरेक जनप्रतिनिधि पार्टीको नेताप्रति जिम्मे उत्तरदायी हुन्छ, अनि पार्टीको नेताप्रति उत्तरदायी हुन्छ, पार्टी सिद्धान्त पनि छ। अनि सिद्धान्तमा राष्ट्र देश कसरी बनाउने भन्ने राष्ट्रिय मूलनीतिले पो देश कसरी बनाउँछ भन्ने कुरा हुन्छ। राष्ट्रिय मूलनीति संविधानले संरक्षण गर्छ। राष्ट्रिय मूलनीति यिनीहरू 47 सालपछि त राष्ट्रिय मूलनीति 42 सालमा बनाएको मूलनीति पनि खारेज गरे। राष्ट्रिय मूलनीतिको सबै किसिमको आधारै छैन केही पनि भने मूलनीति नै नभएको देशमा चाहिँ व्यक्तिले नीति भनेको के भने मन्त्री एउटा चाहिँ मन्त्री हुने, मन्त्रीले जे मन लाग्यो त्यही लेखेको त्यही नीति हुन्छ। आज डेरीमा नेपालभरिको दुग्ध उत्पादन गर्ने नेपालका लाखौँ किसानको चाहिँ डेरी एउटा चाहिँ छ, त्यो डेरी खारेज गर्ने अधिकार त्यसलाई छ। डेरी कसरी चलाउने भन्ने कुरा नीतिले कन्ट्रोल गर्दैन। अनि नेपालभरिका दुध एउटा उदाहरणको लागि एउटा दुध एउटा यस्तो यस्तो व्यापारी वस्तु हो जुन 1 रुपियाँ पनि 1 मिनट पनि उधारोमा बिक्री हुन्न।
नगदीमा चल्ने चिज नेपालमा केही हो भने त्यो दुध हो। त्यो नगदमा चिनेको अहिले पैसा तिरेर नगदमा दिने दुधको 6 लाख नेपालका किसानको करोडौँ रुपियाँ, अरबौँ रुपियाँ चाहिँ 2 वर्ष 3 वर्षसम्म त्यो नगद लिएर आउने चाहिँ त्यो पैसा कहाँ जान्छ? त्यो किन त्यसो गरिन्छ? त्यस्तै त्यसलाई विकास उद्योगलाई टेवा दिन हातखुट्टाको रूपमा सहकारी भन्ने संस्था गठन गरिन्छ। सहकारी संस्था देशमा चाहिँ त्यो ब्याङ्किङ कारोबार आफू आफूमा चाहिँ आफ्नो धन परिचालन गर्ने पद्धति हो। त्यो पद्धति दलले लुटेर लैजाने पद्धतिमा चाहिँ लुटेर खाने पद्धतिमा परिणत यही व्यवस्थाले गरे। त्यसको लागि कसरी व्यवस्था गर्छ भन्ने एउटा दलको एउटा चाहिँ घोषणापत्रमा एउटा योजना देख्नु भएको छ, म यति दिनभित्र यसरी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा। नेपालमा जम्मै चाहिँ नेपालमा खरबौँ रुपियाँ जनताको पैसा, गरिब जनताको पैसा लुटेर दलका नेताले खाएका छन्। त्यो दलका नेताले खानको त्यसैको लागि दलीय व्यवस्था हो, त्यसैको लागि निर्वाचन हो, त्यसैको लागि एउटा दलले अर्को दलमा चाहिँ प्रतिपक्ष भनेको के हो? प्रजातन्त्रमा प्रतिपक्ष भनेको पक्षमा बसेको बहुमतको सरकारले गल्ती गर्यो भने सावधान वार्न गर्ने, त्यो गल्ती काम हुनबाट रोक्ने काम प्रतिपक्षको। अब नेपालै एउटा यस्तो देश हो जहाँ पक्ष र प्रतिपक्ष दुइटै मिलेर अंशभण्ड लगाएर देशलाई भागभण्ड गरेर खान्छन् अनि त्यसलाई प्रजातन्त्र भन्छन्। त्यही प्रजातन्त्र भनेर मिडिया वार वार हिँड्छन्। ती मिडिया कहीँ मिडियामध्ये चाहिँ मेरो हिसाबमा 80% मिडिया बिकेका छन्।
हजुर।
अब कोही अन्तर्राष्ट्रिय जगतबाट बिकेका छन्, कुनै नै लुटेराबाट बिकेका छन्। साना भए लुटेराबाट बिकेका छन्, ठुला भए अन्तर्राष्ट्रिय जगतबाट बिकेका छन्। अनि तिनी भनेको चाहिँ नेपालमा शिक्षा प्रचार गर्ने, सत्य कुरा के हो जनताको कान कानमा पुग्ने, कुनै पनि गल्ती गर्न नहुने वातावरण बनाइदिने एउटा विश्वविद्यालय हो मिडिया भनेको, एउटा चाहिँ ठुलो माथिल्लो तहको ज्ञान दिने अवस्था हो। तर नेपालको मिडिया चाहिँ एउटा रोजीरोटी कमाएर हिँड्ने मिडिया मात्रै बनाएको छ अहिलेसम्म, पेट पार्ने मिडियाको रूपमा, एउटा रोजगारको रूपमा हिँडेको छ। देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, प्रजातन्त्र, लोकतन्त्र, जनताका अधिकार, मौलिक अधिकार, गरिबमा निमुखा अन्याय अत्याचारमा परेको बोल्ने मिडिया एउटा पनि छैन। तिनीहरूको पछाडि पछाडि हिँडेको छ। अनि कुन ठाउँमा कहाँ आशा गर्ने मान्छेले यो चुनावपछि आएपछि हुन्छ, नेपाल आकाशमा खस्छ, कायापलट हुन्छ, नेपालको सबै रोजगार हुन्छ, ओभरनाइट 80 लाख नेपाली विदेशमा भएका फर्केर आउँछन्, नेपालमा उद्योग दर डङडङ चल्छ, 100%ले रोजगार पाउँछन्, 100 लुटेको पैसा सबै फिर्ता हुन्छ, मारेका मान्छे सबै जिउँदा भएर आउँछन्। यस्तो कल्पना गरेर चाहिँ हिँड्न मिल्दैन।
हजुर डाक्टर साहब, अब बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेता बनेर जानुभएको छ। उहाँ अहिले देश दौडामा हुनुहुन्छ। उहाँ जनकपुरबाट झापा जानुभयो, झापाबाट इलाम, इलाम पाँचथर, तेह्रथुम, ताप्लेजुङ हुँदै उहाँ बझाङ, डडेलधुरा, बैतडीसम्म पुग्नु भएको छ। डाक्टर साहब, अब उहाँ चाहिँ भावी प्रधानमन्त्रीको रूपमा यही व्यवस्था ठिक छ र प्रदेशलाई बलियो बनाउनुपर्छ भन्दै उहाँ चुनावी रणनीति कार्यक्रममा अगाडि बढ्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो नै उहाँको सबभन्दा ठुलो गल्ती नै यही हो। यही संविधान ठिक छ भनेर हिँड्ने व्यवस्था नै गल्ती हो। यो चाहिँ त्यो पार्टीको रवि लामिछानेले सुरुदेखि पार्टीमा बोलेको एउटा ठुलो गल्ती छ। रवि लामिछानेले पार्टीमा ठुलो गल्ती के गरेको छ भने यो
व्यवस्था ठिक, अवस्था बेठिक भन्नुभएको छ उहाँले।
हो अवस्था। तपाईँ हिँड्ने बाटो त्यो भनेको के भने तपाईँ हिँड्ने, तपाईँले चाहिँ गाडी दौडाउनु खोज्नु भएको छ तर बाटो छैन। बाटो भनेको संविधान हो। त्यो चाहिँ त्यो सिद्धान्तविहीन कुरा गरेको त्यसको पार्टीको पछाडि हिँड्ने त्यो पार्टीका नेताले नेपालमा हिन्दू राष्ट्र माग्ने हाम्रो पार्टीमा नआऊ भनेर त्यही पार्टीका नेताले भनेको छ। उनी पछिको नेक्स्ट म्यानले भनेको छ। नेपालमा गाई काटेर खाना हुन्छ भनेर त्यही पार्टीले चलाएको छ। अब बालेन शाह गएर आकाश खस्छ त्यस्तो पार्टीभित्र? अनि त्यो पार्टीभित्र चाहिँ गएर हाम्रो संस्कार संस्कृतिको नै बाधक हो, त्यो संस्कार संस्कृति नै खतम गर्नुपर्छ भनेर सिद्धान्तको हिसाबमा बालेन शाह त्यही सिद्धान्तको त्यही पार्टीमा हिँडेर बालेन शाहले आफ्नै सिद्धान्त बनाएर अनुभवको आधारमा अर्कै पार्टी खोले भए अर्कै अर्थ हुन्थ्यो। तर त्यो पार्टी जुन पार्टीले गाई काटेर खानु पाउनुपर्छ, अब पास्टरहरूलाई पार्टीका कार्यकर्ता गरेका छ, 19 जनाको त नाउँ सार्वजनिक भएको छ, मैले सुनेको 40-42 जना पास्टरहरूलाई ल्याएको छ। इसाईकरण गर्न पाउनुपर्छ, गाई काटेर खान पाउनुपर्छ, धर्मनिरपेक्ष राई राख्नुपर्छ, सङ्घात्मकता राख्नुपर्छ। त्यसको सिद्धान्त के छैन भने बालेन शाहको पार्टीले भनौँ, रवि लामिछानेले सुरुमै के भने थियो भने हामी सङ्घात्मकता विरोधी हौँ, त्यसकारण हामीले सङ्घमा चुनावै लडेनौँ भनेको छ। पहिलो सङ्घमा चुनावै लडेनौँ भन्ने कुरा अहिले आएर इसाईका चङ्गोलले पश्चिमी जगतले कान समातेपछि अहिले हामी त्यसबेला नभएर चाहिँ सङ्घात्मक नगरेको सङ्घलाई हामीले मान्छौँ भन्ने त्यो सिद्धान्तको राजनीति भयो।
हो।
त्यो कुनै दलको सिद्धान्त त्यत्रो ठुलो तलमाथि हुने दलको सिद्धान्त हुन्छ। अनि त्यो पार्टी सत्तामा आएर त्यो सेन्टिमेन्टल भ्यालुमा सत्तामा आउन सक्छ, भन्नु सत्तामा आउने वातावरण बन्न सक्छ, 100 सिट जित्न पनि सक्छ। तर त्यो सिट जितेर यो संविधानभित्र त्यो सिट जितेर काम गर्ने त ठाउँै छैन नि। नो फिल्ड, देशै नभए देश बाहिर गएर कहाँ आकाशमा गएर गर्ने हो काम, अन्तरिक्षमा गएर गर्ने हो या पेसिफिक ओसनमा गएर गर्ने हो। नेपालभित्र गर्ने हो भने त नेपालको कल्चर, नेपालको संस्कृति, रहनसहन, यहाँको भाषा, वेशभूषा, रहनसहन सबै किसिमको राम्रो बुझ्नुपर्छ नि। हावा परिवर्तन भन्ने कुरा त मलाई एउटा उदाहरण दिन्छु। माओवादीले यस्तै यस्तै रडाको मचाएको होइन र, 52 सालदेखि यस्तै रडाको मचाएर देशलाई चाहिँ त्यहाँ नेपाली काङ्ग्रेसले सिङ्गापुर बनाउँछु, उसले चाहिँ सङ्घात्मक बनाएर स्विजरल्यान्ड बनाउँछु भनेर गएको होइन। स्विजरल्यान्ड र सिङ्गापुर, कङ्ग्रेसले सिङ्गापुर बनाउँछु भन्यो, माओवादीले चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्यो। तर भनेर कुरा चाहिँ भन्ने कुरा र गर्ने कुरामा चाहिँ हावादारी कुरा गरेर बालेन शाह अहिले भागेको जस्तो, अझ पार्टीका अरू नेता दौडधुप गरे जस्तो यस्तो हावादारी कुराले देश बन्दैन। देश सिद्धान्तमा बढ्छ, जगमा बस्नुपर्छ। आफ्नो संस्कार संस्कृति जग हो, सभ्यता जग हो, हाम्रो खानपान रहनसहन जग हो। अब त्यो पार्टी माओवादीको मैले कुरा गर्दै गर्दाखेरि माओवादीले यो चाहिँ कपडा सिएर पेट पाल्ने, बाजा बजाएर पेट पाल्ने दमाई जातिको अपमान हो, अवहेलना हो। त्यसकारण चाहिँ यो चाहिँ कपडा सिउन बन्द गर, बाजा बजाउन बन्द गर भनेर त्यसको पछाडि लाएर नेपालका त्यो व्यवसाय गरेर बसेका मान्छेले माओवादीको कुरा सुनेर काम बन्द गरे। काम बन्द गरेको प्रतिफल के भयो? त्यो माओवादी नै दोषी मात्रै, एक नम्बरमा दोषी माओवादी मात्रै पार्टी छ। त्यो पार्टी के भने मैले एउटा उदाहरण दिएको, यस्ता हजारौँ कुरा छन्। एउटा चाहिँ सिलाइ गरेर रोजगार गरेर खाएको, बाजा बजाएर गीत गाएर रोजगार गरेर खाएको पार्टीले माओवादीले भनेको भना छोडिदियो। त्यो व्यवसाय छोडिदिएपछि, व्यवसाय छोडेपछि एकैचोटि छोडेको सङ्ख्या 14 लाख भयो नेपालमा। 14 लाख बेरोजगार त्यसमा भए। त्यसको फाइदा कसले लियो? अहिले चीन र इन्डियाले लियो। नेपालमा चाहिँ 3 ताकासम्म जबसम्म यो माओवादीले यो नारा लगाएको थियो, नेपालीमा हरेक जातको आफ्नो पोसाक थियो, आफ्नो पोसाक आफै सिउने कला थियो। अनि कपडा लगाइबाट कुन जातको कुन थरको मान्छे हो भनेर बुझिन्थ्यो, चिनिन्थ्यो। कपडाको क्वालिटी, त्यो चोइस उनीहरूको जात थर ठाउँ अनुसार फरक फरक हुन्थ्यो। अब त्यो फरक फरक भएको कुरा चाहिँ जम्मै यिनीहरूले सिउन बन्द गरिसकेपछि कपडा त्यसको पूर्ति कसले गर्यो? रेडिमेड कपडा चिनबाट आयो, रेडिमेड कपडा इन्डियाबाट आयो। त्यो 14 लाखले कमाएर जीवनयापन गर्ने पैसो कसले खायो? चिनले खायो, इन्डियाले खायो। इन्डियामा बुद्धि छ, चिनसँग बुद्धि छ, नेपाली राजनीतिसँग बुद्धि नै छैन। ढेब्रे छन्, हावादारी गफ गरेर हावादारी कुरा गरेर हिँड्छन्। त्यही माओवादी हो जुन माओवादी राजालाई राजसत्ता फालेर राजाको पैसाले राजमा गरिने पैसा खर्च गर्यो भने हरेक एकजना मान्छेलाई 5 लाख दरले पैसा पुग्छ भनेर प्रचार गरेको होइन। कुन त्यो दरबार राजा हत्या, दरबार हत्या पनि गर्यो, हत्या गर्न सघाए पनि नेपाली जनतालाई त अब 10 लाखभन्दा 10 देखि 20 लाख मान्छेलाई विस्थापन गरेर घरमा बस्नु नहुने, यो सहर इन्क्रोच भएर सहरमा यस्तो बसेर बस्नुपर्ने वातावरण त माओवादीको द्वन्द्वले बनाएको हो नि। अनि नेपाल बस्नु नहुने वातावरण बनाएर माओवादी द्वन्द्वले विदेशमा पलायन बनाएको हो नि। यहाँ बसेर काम गरेर खाएका मान्छेलाई मैले एउटा उदाहरण दिएँ, यो सिलाइ काम गर्ने मान्छेको त्यस्तो चाहिँ भयभरको नेपालमा 3500 सिलाइ काम गर्ने जस्तो सिपका काम नेपालमा 3500 भन्दा बढ्ता प्रकारका सिपका काम छन्। त्यो सिपका काम सबै बन्द। सिपको कामको फाइदा कसले लिएछ? मोबाइल, अटोमोबाइल यिनीहरू अमेरिका युरोपले खालेर नेपालका अरबौँ रुपियाँ चाहिँ यिनीहरू चाहिँ विदेश ल्याएछ, टेलिभिजन, कम्प्युटर, मोबाइल, अटोमोबाइलसम्म। त्यो चाहिँ विकास हुने क्रममा चाहिँ हामीभन्दा सानो देशले त्यो उत्पादन गरेर चाहिँ फर्स्ट वर्ल्ड कन्ट्रीमा पठाएछ। अहिले उदाहरणको लागि चाहिँ सानो चाङकाइसेकको सानो चिनले जति उत्पादन गर्छ त्योभन्दा बढी नेपालले गर्न सक्छ। त्यो गर्ने कला, त्यो सिप भएको राजनीति गर्नेमा प्राविधिक सिप पनि हुनुपर्छ, नैतिक सिप पनि हुनुपर्छ, शासकीय सिप पनि हुनुपर्छ, चारित्रिक सिप पनि हुनुपर्छ, अनि त्यसपछि प्राविधिक सिप पनि हुनुपर्छ। उच्च स्तरको क्षमता भएको, सबभन्दा माथि शक्तिमा बस्ने सबभन्दा उच्च स्तरको क्षमता भएको चाहिन्छ। वैदिक संस्कारले चलिआएको, वैदिक संस्कारले मानेको एउटा कुरा के भने, उदाहरणको लागि कृषि मन्त्रालय भनौँ।
हजुर
कृषि मन्त्रालय भनेको मैले उदाहरणको लागि मैले वैदिक संस्कार किन धर्म र राज संस्था नैतिक यो चाहिँ हाम्रो वैदिक सनातन चलिआएको सुशासनिक पद्धतिलाई समर्थन गर्न मैले एउटा उदाहरण दिन मात्रै खोजेको। कृषि मन्त्रालय भनेको, मन्त्रालय भनेको, मन्त्र भनेको वेदका सूत्र, कृषिका वेदका सूत्रलाई कृषि सूत्रलाई कृषि मन्त्र भनिन्छ। कृषि मन्त्रको, कृषिका मन्त्रहरू अथवा वेदका सूत्रहरू राख्ने घरलाई कृषि मन्त्रालय भनिन्छ। अनि त्यो कृषि मन्त्रालय भन्ने अनि वेदका सूत्र नमान्ने, वैदिक संस्कार संस्कृति नराख्ने, अनि त्यसलाई कसरी चलाउँछ भन्ने ज्ञान नराख्ने, अनि त्यसलाई पनि चलाउने कुरा चाहिँ अब पश्चिमाहरूको शिक्षा नीति लाएर लदान गरेर अनि त्यही अनुसार लिएर आएर यहाँ खालि चाहिँ गाई काटेर खानुपर्छ, धर्म परिवर्तन गर्ने विषय हो, परिवर्तन गर्न पाउनुपर्छ। अनि त्यसपछि कपडा चाहिँ नेपालीले सिउने होइन, कपडा चिनले सिउने हो, कपडा इन्डियाले सिउने हो, त्यसले किनेर मात्रै रेडिमेड मात्रै लाउने हो, हामीले आफै नापेर आफ्नो शरीर अनुसारको कपडा लाउने पनि होइन। त्यो परिवर्तन ल्याएको यस्तै कुरा हो। सामाजिक परिवर्तनको कुरा गरेपछि घर घर झगडा बनाउने बनाएछ, माइक्रो फ्यामिलीलाई प्रोत्साहन गर्ने कानुन बनाइदिएको छ, समलिङ्गी विवाह गर्ने कानुन बनाइदिएको छ। अप्राकृतिक प्राकृतिक नियमले पनि नमानेको, पञ्चतत्त्वले पनि नमानेको कुराहरू चाहिँ लिएर आइदिएछ। अनि त्यसैलाई समर्थन गर्ने यो संविधान छ। यही संविधानले भ्रष्टाचार गर्न यही संविधानले सिकाएछ त्यस्तो समाधान। अनि त्यही संविधानलाई मानेर चाहिँ तपाईँले बालेन शाह, वालेन शाह, फालेन शाह जसका नाउँ लिनुहुन्छ, यी जम्मै हावादारी मान्छे हुन्, सेन्टिमेन्टल मान्छे हुन्, राजनीति प्राणी नै होइनन्, देशलाई माया गर्ने अवस्थाका मान्छे होइनन्। एउटा माया गर्ने देशभित्रको एक जातिले अर्को जातिलाई गाली गर्छ, एक जातिले अर्को जातिलाई निचो बनाउँछ, मिलेर अनेकतामा एकता भएको देशमा एकता टुक्र्याएर विभिन्न छिन्न छिन्न भिन्न पार्ने काम गर्छ। त्यस्तो राजनीतिमा त्यो चुनाव गरेको नाउँ मात्र के मतलब छ? त्यो 30% 25 15% भोटले चाहिँ जितेर आएछ। एउटा कुनै जितेर पार्टीको कुनै चाहिँ लिएर जानुहुन्छ भने पार्टीभित्र हेर्नुभयो भने बहुमत 51% भन्दा बढी जनताले पताएको भए पो दिगो शासन हुन्छ। 15% 10%ले पताएकोले सत्तामा बस्ने, अनि त्यसले चाहिँ त्यो सत्ता विरोधी 80-85% जनतालाई शोषण गर्ने, त्यो विरोधीलाई दमन गर्ने, अनि दमन गर्ने किसिमको कुरा चाहिँ अनि भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेर भ्रष्टाचार गर्ने निकाय पनि बनाउने, अनि भ्रष्टाचार रोक्ने निकाय पनि बनाउने, बनाउने निकायले पनि भ्रष्टाचार दलका मान्छेले गर्ने, रोक्ने निकायमा आफ्नो मान्छेलाई मुद्दा नचलाए भनेर भनेपछि मान्ने, मुद्दा नचलाउने किसिमको त्यसलाई संरक्षण गर्ने संविधान। अनि त्यही संविधान जीवन्त रहेपछि यो चुनाव भएर यो चुनावपछि आएर के हुन्छ भनेर तपाईँहरू हौसिएर कुरा गर्नुभयो अहिले जुन, नहौसिनुहोस्, यो देशको लागि कुनै कल्याणकारी छैन।
हजुर डाक्टर साहब, रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रासोपा भनेको चाहिँ सनातन सभ्यताको रक्षक हो, बहुलवादी समाजको कवच हो, भ्रम नछरियोस्, रासोपाले सनातन सभ्यतालाई रक्षण गर्छ, सनातन सभ्यता र उन्नत लोकतन्त्रलाई हामी उदार सहिष्णु र बहुलवादी समाजको हामी कवच हो भनिराखेको छ। त्यो हुँदाखेरि आशा
तपाईँले भनेको कुरा मैले पढाएको छु, मैले सुनेको छु।
तर त्योभन्दा पहिले चाहिँ त्यही मान्छे हो जसमा नेपालमा आर्मी घटाएर 10,000 भन्दा माथि चाहिँदैन भन्ने मान्छे पनि त्यही हो। अनि त्यो अमेरिकन एम्बेसी, इन्डियन एम्बेसीको दौडधुप गरेर भनेको मान्छे पनि त्यो पार्टीबाट भनेर जसले यो कुरा बाहिर निष्कासन गर्यो त्यो पार्टीबाट निष्कासन गर्ने मान्छे पनि त्यही हो। त्यही गएर चाहिँ यहाँ हिन्दू धर्म मानेर हिन्दू राज संस्था मान्ने धर्म मान्ने मान्छे यो पार्टीमा नआए हुन्छ भन्ने मान्छे त्यही हो। अब जनता भोट माग्ने बेला आएपछि प्रभु मैले गल्ती गरेँ माफी मागौँ भनेर यस्तो वाक्य लेखेर हुन्छ। त्यो स्वर्णिम अग्लेले मात्रै होइन त त्यो एउटा के विश्वकर्मा
खगेन्द्र सुनवार
सुनुवारले उसले पनि त त्यस्तै कुरा गरेको छ। मैले भनेकै छैन भनेको छ। जब भनेको उसले आफ्नो भोइस सार्वजनिक भएर उसले बोलेको छ। अब बोलेर भनेको कुरा भनेकै छैन भन्ने त्यो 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 तोडमोड गरियो भन्ने किसिमको कुरा जे गरे पनि त्यो पनि पागलपन हो।
हो, गाई काटेर खानुपर्छ भन्ने विषयलाई तोडमोड गरियो भन्दैछन् उनी।
यो स्वर्णिम वाग्ले पनि पागलपन हो। अनि यी चाहिँ पादरीहरूलाई 19 जना पादरीले नियुक्ति यो यसमा पार्टीभित्र चाहिँ सांसद चुनाव लड्न दिनु पनि पागलपन कुरा हो। सङ्घात्मकता नेपाली जनताले चाहेका छैनन्, तर चाहिँ हामी सङ्घात्मक संरक्षण गर्छौँ भनेर रवि लामिछानेले फेरि कुरा फेरेको पनि पागल कुरा हो। यसरी छेडछेडमा कुरा फ्याँक्ने नीतिविहीन, नैतिकताविहीन, चरित्रविहीन, आचारविहीन, कुनै पनि स्वभाव नहुने, 10वटा स्वास्नी राख्ने, 15वटा काम गर्ने, जे पाए त्यही कुरा गर्ने, त्यस्तो किसिमको मान्छेलाई आचरणको हिसाबले नै कुआचरण भएको मान्छे राजनीतिमा जानुहुन्न। त्यस्ता धेरै कुआचरण भएका मान्छेहरू चाहिँ जान्छन्। धर्म बुझेको मान्छेले धर्म परिवर्तन हुँदैन। धर्म विश्वमा एउटा मात्रै छ, त्यो नेपालमा मात्रै छ धर्म। त्यो बुझ्दै नबुझेर धर्मलाई इसाई धर्म, मुसाई धर्म, इसाई क्रिस्चियन धर्मको नाउँले ती धर्म होइनन्, ती सम्प्रदाय मजहब म्यानमेड हुन्। धर्म भनेको गडमेड, पञ्चतत्त्वको आधारमा सूर्यले मानेको जुन दिनरात बनाउँछ, पृथ्वीले जुन दिनरात बनाउँछ, छवटा ऋतु बनाउँछ, त्यो ऋतु बनाएर वर्षभरि घुम्छ। चन्द्रमाले चाहिँ रात दिनमा उज्यालो, रातमा उज्यालो बनाउँछ, चन्द्रमा शुक्ल पक्ष कृष्ण पक्ष बनाएर जान्छ। त्यसलाई तिनी पानीले वर्षा बनाएर चाहिँ सबैको खेतबारीमा चाहिँ पानी झारिदिन्छ। वायुले चाहिँ त्यसरी सबैलाई अक्सिजन घर घरको नाक नाकमा सबै प्राणीकोमा पुर्याइदिन्छ। त्योलाई जग मानेर, पृथ्वीलाई न्युक्लियस मानेर, त्यसलाई जग मानेर पञ्चतत्त्वको त्यो नियमलाई मान्ने, त्यो जुन नियम नबदलिने नियम बनाएको छ, त्यो नियम भनेको वैदिक सनातन धर्मले त्यो त्यस्तो नियम मान्नेलाई धर्म भनिन्छ। अब यो धर्म, यो मान्छेले बनाएको धर्मलाई, व्यक्तिले बनाएकोलाई धर्म मानेर अनि यो हाम्रो धर्मलाई त्यो इसाई मुसाईसँग धर्मसँग दाँजेर बराबरी धर्म परिवर्तन गराउने भनेर जुन चाहिँ यो पार्टीले पादरीहरू जन्माउने काम समेत गरेर धर्मान्तरणको कुरा गरेर धर्मनिरपेक्ष कुरा गर्छ, त्यो धर्मै नबुझे धर्मनिरपेक्ष त हुन्न। धर्मनिरपेक्ष बनाउन सकिन्छ भने ल अहिले चाहिँ सूर्यको आज नआउने बनाउनु त, सूर्य उज्यालो नआउने बनाउनु त, 80 घन्टाको रात बनाइदेऊ नि त, तिम्रो आदेशले चल्छ भने। हामीले मानेको त त्यो धर्म हो। हाम्रो धर्मभित्र यस्ता कुरा त नियम हुन्छन्। पञ्चतत्त्वले जुन नियम मानेको छ त्यो नियम हामीले मानेका छौँ। हामीले नेति नेति परम परम धर्म भनेर चाहिँ हामीले मानेका छौँ। यसको आदि अन्त्य बुझ्न नसकिने पत्तो लगाएका छौँ। अहिले विज्ञान ठिनामिना विज्ञानको कुराहरूमा चाहिँ हावादारी कुरा गरेर त्यस्तो सस्तो लोकप्रियता पाउने, अब माओवादी भाषा मुडे बलले बोल्ने, मुडे बलको हिसाबले बोल्ने, मुडे कुरा गर्ने, तर्कहीन तर्क गर्ने, नीतिहीन नीति बनाउने, जे मन लाग्यो त्यही बोल्ने। आज चाहिँ चिनले भन्यो चिनमा म तुमको हो, म तिम्रै हुँ भनेर चाहिँ चिनमा गएर आउने। इन्डियामा होइन, नेपाल हिन्दू राष्ट्र हो, एक कमण्डलु एक पानी लिएर गएर पशुपतिमा खनाउ भन्यो, त्यही खनाएर हिँड्ने। अनि अमेरिकाले चाहिँ यहाँ एमसिसी पास गरेर चाहिँ तिमीहरूलाई देशमा हुन्छ, नेपालको सेना ल्याउने बाटोमा चिन विरुद्ध लड्छु भन्ने वातावरणमा एमसिसी पास गर्ने, त्यसको पछाडि हिँड्ने। अनि पैसा पाएपछि जे पनि गर्ने। अनि धर्म नीति ज्ञानको शिक्षा दिएर नीति ज्ञान नैतिक मान्छेलाई नैतिक बनाउने शिक्षा बनाउने धर्मगुरुहरूलाई गोली ठोकेर मार्ने, अनि माओवादीलाई चन्दा दिन्न भन्ने शिक्षकलाई लगाएर सडकमा झुन्ड्याएर मार्ने।
अनि त्यसमा क्या बात बलिदान भनेर क्या बहादुर हो, यसले त यत्रो मान्छे मार्यो भनेर त्यसको पछाडि हाहा गर्दै हिँड्ने मिडिया, हाहा गर्दै हिँड्ने तपाईँले भनेका बालेन शाह जस्ता पछाडि हावादारी गरेर कुरा गरेर हिँड्ने मान्छेबाट केही देशले प्रगति गर्न। बालेन शाह मान्छे अहिलेसम्म सज्जन मान्छे हो, सज्जन मान्छे मान्छे थियो। अब कुमान्छे मान्छेदेखि बाहिरको गएको सङ्गठनमा भेडाको बथानमा गयो, ऊ मान्छे थियो भेडा भयो,
बालेन शाहले बाटो बिराए त्यसो भए डाक्टर साहब?
एकदम बाटो बिरायो। बालेन शाहको जुन गतिमा चाहिँ सही बाटोमा थियो त्यो बाटो बिरायो।
तर उहाँ त विभिन्न ठाउँमा छ, जानकी मन्दिरमा गए, जानकी मन्दिरमा पूजा अर्चना गर्नुभएको छ, ताप्लेजुङ गए, पाथिभरामा पूजा अर्चना गर्नुभएको छ। धार्मिक सन्देश त बालेन शाहले दिनुभएको छ नि डाक्टर साहब।
त्यस्तो सन्देश होइन, त्यो सन्देशै होइन। हाम्रो धर्मले चाहिँ त्यो मन्दिरमा गएर पूजा गर्नेलाई मात्रै धर्म मान्दैन। धर्म त्यो होइन कि, त्यो त सम्प्रदाय हो, मजहब हो। अब त्यो चाहिँ आस्थाको प्रतीक हो। अब त्यो मान्ने एउटा माध्यम किसिमको हो, त्यसलाई धर्म मानेर त्यसलाई धर्मको हिसाब गएर मान्ने। धर्मभित्र
तर उहाँले भोलि राज संस्थालाई ठाउँ दिनुभयो, हिन्दू धर्मलाई, हिन्दू राष्ट्रलाई ठाउँ दिनुभयो भने त डाक्टर साहब केही आशा त गर्न सकिएला नि त फेरि।
खोइ त हिन्दू राष्ट्र बनाउनु उहाँको विधानमा आएको, खोइ हिन्दू राष्ट्र बनाउने घोषणा गरेको, खोइ चाहिँ हिन्दू अधिराज्य बनाउने भन्ने घोषणा गरेको। त्यो भन्ने हो भने, त्यो घोषणा गर्ने हो भने त त्यो बालेन शाहको चाहिँ रविको पार्टीमा जानै मिल्दैन। रविको पार्टीले त त्यो त मानेको छैन। त्यो मानेको रवि पार्टीले गराएको एउटै मात्र त्रुटि, उसले उठाएको अब एउटा बन्दै नबनेर बिग्रेर चाहिँ अहिले धनगढीमा खसेको यार हवाई जहाज छ नि एउटा, अब बन्दै नबन्ने।
हो,
अब रवि शाहले त्यही हवाईजहाज उडाएरै छोड्छु भनेर हिँडेको हो रवि शाह, रवि लामिछाने।
रवि लामिछाने।
अब त्यसकै पछाडि हो त्यो ठिक हो भनेर हिँड्ने बालेन शाह बुद्धिमत्ता हो र? बालेन शाह पछि झापामा लड्न जानै पर्दैन, काठमाडौँमै जित्छ नि, जहाँबाट पनि जित्छ नि। त्यो झापामा गएर प्रतिशोध, एउटा बेवकुफ, एउटा पार्टीको बेवकुफ मान्छेसँग प्रतिशोध गर्न जान हुन्छ? एउटा असल राजनीति गर्ने मान्छे, एउटा खराब बेवकुफ मान्छे जसले जिन्दगीभर खराब मात्रै काम गरेको छ, त्यो मान्छेसँग प्रतिशोध तँलाई हराउँछु भनेर जाने भए त्यो राजनीति होइन। त्यो बेवकुफलाई त जेल हाल्नुपर्छ भए, सत्तामा गएपछि दण्ड दिनुपर्छ ठाउँ ठाउँमा गरेको गल्तीको लागि। त्यो कानुनी प्रक्रियाबाट जानुपर्छ। त्यो सेन्टिमेन्टल भाषा बोलेर, सेन्टिमेन्टल कुरा गरेर मान्छेलाई एकछिन भड्काएर काम छैन।
तर बालेन शाहले त एमाले अध्यक्ष केपी शर्मालाई हराएरै म प्रधानमन्त्री बनेर आउँछु भनेर झापा 5 गएका छन् फेरि।
देश त अनि त्यो प्रतिशोधको कुरा हो, राजनीति होइन। त्यसलाई राजनीति भनिन्न, राजनीतिमा त्यस्तो हुँदैन। त्यो व्यक्तिवादी सोच हो। बालेन शाहको केपी ओलीसँग प्रतिशोधको कुरा हो। केपी ओली शत्रुता भयो, राजनीतिमा शत्रुता पनि हुन्न कि, राजनीतिमा नीति हुन्छ। नीति भनेको, राजनीति भनेको नीतिहरूमा सबैभन्दा उच्च नीति हो। तर अहिले गरेको काम, यो चुनावमा गरेको तपाईँले भनेको राजनीति नीतिहरूमा सबभन्दा नीच नीति लिएछ, नीच नीति हो त्यो। कामले देखाइदिएर पुष्टि गर्न सकिन्छ नि, देशभरिमा चाहिँ चुनाव हराउन सकिन्छ नि। त्यो एउटा ल केपी ओलीले हरायो, बहुमत त्यसैको आयो भने के हुन्छ त? केपी ओली प्रधानमन्त्री नभएर बालेन शाहले हाल्यो, केपी ओलीले जित्यो, देशभरि पार्टीले जित्यो भने के हुन्छ त भोलि? बालेन शाहले त्यो हेरेको छ। यस्ता सेन्टिमेन्टल कुरा गरेर हिँड्ने युवाहरूको इम्याच्युरिटी, यसलाई धेरै मान्छेले मैले चाहिँ बालेन शाहप्रति बोलेको देखाएको छु, अलि बेलै भएको थिएन प्रधानमन्त्री हुन, आत्तिएर हौडिएर गयो, इम्याच्युरिटी देखियो कि। काम राम्रो गरेर हिजो जति जस कमाएको थियो बालेन शाहले, मैले पनि प्रशंसा गरेको मान्छे हो, राम्रो काम गर्ने मान्छे हो। तर त्यो अहिले गएर चुनावको यो लय लयमा बिचमा बोल्ने र दोहोरी गीत गाउन थाल्यो। दोहोरी गीत गाउन थालिसकेपछि त्यो अराजनीतिक भए। त्यो इबी, राजनीतिमा इबी हुन्छ। तपाईँसँग मेरो शत्रुता हुन्छ, तपाईँसँग इबी गर्छु, तपाईँलाई हराउने यो के काने गरेँ भन्ने हो र राजनीति। देश कसरी बनाउने, कसरी उचाल्ने, राजनीति भनेको त यो देशका सबै समस्या समाधान गरेर देशमा औद्योगिकरण गर्ने, नेपाललाई धनी बनाउने, 5 वर्षभित्र कसरी धनी बनाउँछ, 10 वर्षभित्र कसरी धनी बनाउँछ। अहिले व्यापार घाटा यत्रो ठुलो छ, देश डुब्न लागेछ। अब देश आर्थिक रूपमा चाहिँ अब दिवाला भइसकेको छ, आर्थिक रूपमा दिवाला भएछ। वर्षकै अरब खरब खरब ऋणमा चाहिँ बढ्दै गएछ। सुशीला कार्की प्रधानमन्त्री हुँदै भएपछि नै 1.5 खरब रुपियाँ चाहिँ ऋण थपिसकेको छ। हरेक कुरा ऋणमा गर्ने, चुनाव पनि ऋणमा गर्ने, अनि निर्वाचन आयोगका कुराहरू पनि विदेशीको निर्देशनमा हुने, यसै किसिमको कुराबाट उन्मुक्ति पाएर देशमा सबै नेपाली नेपाली एक हुने, नेपाली एक जातले नेपालीले नेपालको जुनै सबै जात, सबै धर्म, सबै संस्कार, सबै संस्कृति, सबै लगान खमान त्यो गर्ने, नेपालकोमा फल्ने अन्न फलफुल खेतीलाई त्यो उत्थान कसरी गर्ने, नेपालमा चाहिँ आयात हुने गलत चिजलाई कसरी रोक्ने, नेपालमा हुने भ्रष्टाचारका सबै किसिमको नीतिलाई निर्मूल कसरी बनाउने, त्यो बनाउन राष्ट्रिय मूलनीतिमा कस्तो हुनुपर्छ। राष्ट्रिय मूलनीतिमा एउटा पनि चर्चा छैन। नेपालमा चाहिँ पक्ष र प्रतिपक्ष 36 वर्षदेखि मैले हेरेको छु, पक्ष र प्रतिपक्षले एउटा विषयमा नेपालको बुद्धिजीवी बोलाएर एउटा पनि सम्मेलन गरेका छैन, एउटा पनि गोष्ठी गरेको छैन, एउटा पनि जनताको राय लिएको छैन। अहिले 36 वर्षसम्म गरेको खराबी जुन छ त्यही खराबीपछि आशा गरेका बालेन शाह जस्ता त्यही खराबीपछि दौडेपछि हामीलाई हतोत्साह हुँदैन, नेपाली जनतालाई, बुझ्ने जनतालाई हतोत्साह हुन्छ। अहिले पछाडि लाग्ने, तपाईँले भन्नुभयो जस्तो पछाडि लाग्ने मान्छे त हा गरेर ताली ठोक्दै लाग्छन् एकछिन, तर भोलि तिनका छोराले पढाउने शिक्षा कस्तो बनाउँछ त्यसले, भोलि तिनका छोराछोरी नेपालमा बस्ने वातावरण कसरी बनाउँछ त्यसले, भोलि नेपालको अहिले चाहिँ आएर अब 27,000 रुपियाँ चाहिँ तोला सुन भएको थियो पञ्चायत व्यवस्थाको अन्तिम अवस्थामा 27,000 तोला सुन थियो। अब 3 लाख माथि पुगिसकेको छ सुनको मूल्य। त्यो मूल्य अनुसार धान चाल घिउ तोर तेल खाने तेल लगाउने चामल निर्यात गर्दा त्यो डलरले असर गर्छ नि, त्यो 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 मूल्यले असर गर्छ नि, सबै महँगो हुन्छ।
हो।
अनि यहाँ आएर चाहिँ पञ्चायत कालमा चाहिँ 6,000 तलब थियो, हाम्रो तलब 6,000 हुन्थ्यो। हामीले 6,000 तलबले तलब परिवार पालेर 6,000 विशिष्ट श्रेणीको 6,000को तलब थियो। 6,000को तलब विशिष्ट श्रेणी हुनेलाई हामीले परिवारलाई पालेर छोराछोरीलाई पढाएर हामी घडेरी किनेर घर बनाउन सक्थ्यौँ। अहिले चाहिँ 60,000, 70,000, 80,000 तलब पुर्याएछ। 80,000 त्यस बेला हाम्रो तलबले 6,000 तलबले हामीले चाहिँ आधा तोला सुन सजिलै किन्थ्यौँ, महिना बचाएर लिन सक्थ्यौँ। अब अहिले चाहिँ जीवनभर कमाएर पनि त्यो बचाएर चाहिँ एक तोला सुन किन्न सक्ने अवस्था छैन। अनि त्यो सुनको भाउ मैले भनेको दाल, नुन, तेल, दाल चामल, दैनिक लाउने कपडा, कोरा मसिना सबैमा पर्ने असरको कुरा हो। अनि त्यतापट्टि चिन्तन गरेको एउटा दल देख्नुभएछ, त्यतापट्टि चिन्तन गरेको एउटा विद्वान देख्नुभएछ, त्यो विद्वानले राजनीति गरेको देख्नुभएछ। त को राजनीति गरेको छ भने स्वर्णिम बाग्ले भनेको अमेरिकाको पेट भएर हिँडेको मान्छे, तपाईँले नाउँ लिनुभयो। अनि त्यस्तै हावादारी कुरा गरेर हिँड्ने माओवादीका हिजोका योजना चाहिँ योजना खोइ त, माओवादीले लिएर आएको योजना खोइ त, खोइ सबै नेपालीलाई 3 बिघा जग्गा हुन्छ भनेको कहाँ गयो? सबै नेपालीलाई 5 लाख, एकजनालाई 5 लाख राजाको पैसाबाट झिकेर दिन्छु भन्ने कहाँ गयो? अनि हावादारी, तिनै हावादारी कुराभन्दा अहिले तपाईँले नाउँ लिएका नयाँ युवा पिँढीहरूबाट आउने कुरामा त्यस्तै हावादारी कुराको पछाडि मात्र हिँडेको छ। यो हावादारी बनाएको यो संविधानले हो, हावादारी बनाएको यी तिनवटा दलले हो। यी दल सुरुमा भन्यो भने यो नेपाललाई गलत बाटोमा हिँडाउने तिनवटा दल मात्रै जिम्मेवार छ। त्यो तिनवटा दल पछिका नेपालमा चाहिँ 100-150वटा दल दर्ता भएर पनि के काम छ? एउटा दलले पनि यो राष्ट्रको खास समस्या यो हो, यसरी चाहिँ देश नचलेछन् देश बन्दैन भन्ने कुरा एउटा दलको पनि दृढता मैले देखेको छैन। किनभने त्यो दृढता लिएर आउने कुरा शिक्षा पद्धतिमा त्यहाँ खत्तम गरेको छ पश्चिमी जगतले गएर। हाम्रो शिक्षा पद्धति यति गाई काटेर खानुपर्छ भन्ने पढाएको छ, संस्कृत पढ्न हुँदैन भनेर छ, नीतिशास्त्र पढ्न हुँदैन, धन कमाउनुपर्छ, लुट्नुपर्छ, गाडी चढ्नुपर्छ, बङ्गलो बनाउनुपर्छ, पैसा पाइन भने चोर्नुपर्छ, ठग्नुपर्छ, बाउलाई पनि मार्नुपर्छ दिएन भने, आमालाई पनि मार्नुपर्छ, बाबुआमा घोक्ल्याएर हिँडे पनि हुन्छ, स्वास्नीलाई लुटे पनि हुन्छ, स्वास्नीलाई बेचे पनि हुन्छ, अनि बहिनीलाई बेचे पनि हुन्छ, छोरीलाई बेचे पनि हुन्छ। पैसा चाहिन्छ, मोज मस्ती गर्नुपर्छ। उदार अर्थनीतिले ल्याएको प्रभाव त्यही हो।
त्यही प्रभावमा हिँडेका यी सबै राजनीतिक नेताहरू छन्। यस्तो अवस्थामा चाहिँ देशलाई धकेलेर देश सास फेर्ने ढुकढुकीमा अवस्थामा भएको र त्यो ढुकढुकीबाट कसरी बचाउने, राष्ट्र नै खतरा छ, कसरी बचाउने, के के गर्न पर्यो, हाम्रा त्रुटि कहाँ कहाँ भए, यो 36 वर्षमा के के त्रुटि भयो भन्ने कुरा एउटा पनि मान्छेले महसुस गरेको छैन। एउटा पनि महसुस गर्ने यसको रिकभरी यसरी गर्छु भन्ने कुरा छैन। यस्तो बुझ्ने थोरै क्षमता भएको त्यो चाहिँ विद्यादेवीको पति
मदन भण्डारी।
मदन भण्डारी थिए। अब तिनलाई त त्यस्तो भएको हुनाले तिनै त्यसले त नेतृत्व लिन्छ। मदन भण्डारीलाई मैले साँच्चै त्यसै अवस्थाको कुरा हेर्ने हो भने राजा महेन्द्रको क्याटेगोरीको मान्छे थियो त्यो, देशप्रति माया भएको। अब त्यसपछि यी ठुला नेता र बुद्धि भएका नेता प्रकृतिले थोरै मात्रै जन्माउँछ कि, महेन्द्रपछि त्यही जन्मिएको थियो, त्यसलाई पनि यस्तै किसिमको यो बाह्य शक्तिले षड्यन्त्र गरेर हत्या गरे। अब यहाँ असल खराब खराब मान्छे मात्रै बाँच्छन्, असल मान्छे बाँच्ने ठाउँै छैन, असल कुरा गर्ने ठाउँै छैन, असल कुरा जनताको कानमा पुर्याउने मिडियै छैन। नेपालको शिक्षाले असल मान्छे बनाउने शिक्षा छँदै छैन। 12 क्लास नेपालमा चाहिँ पढ्ने अनि विदेश जाने, विदेशीको नोकर हुने, गुलाम हुने, विदेश बनाउने, विदेशको आर्थिक उन्नति गर्ने, हामी चाहिँ गुलाम भएर बस्ने। त्यो गुलाम भएर बस्ने वातावरणको शिक्षा बनाएछ। त्यो शिक्षाको पद्धतिले चाहिँ नेपालीको मानसिक रोगी बनाएछ।
हजुर डाक्टर साहब, जस्तो अब चुनावको कुरा छ, चुनाव भइरहँदाखेरिमा जेनजी आन्दोलनपछि हरेक पार्टीभित्र महाधिवेशन भयो, जस्तो एमालेभित्र महाधिवेशन भयो, एमाले अध्यक्ष ओली नै फेरि एमालेको अध्यक्ष बनेर आए।
अब
काङ्ग्रेसमा विद्रोह भयो, गगन विश्वप्रकाशले विशेष महाधिवेशन गरे, गगन थापा सभापति बने। अब अन्य पार्टीभित्र पनि त्यस्ता किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ अब कोही पार्टीहरू फुट्ने जुट्ने अवस्था पनि बन्यो। डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो मैले अहिलेसम्म जे भने त्यही भित्रको एउटा चलखेल सामान्य सामान्य दाउके जुवाडे हुने सबै, अनि कुन खालमा राख्यो भने बल्छी पर्छ भने त्यो खालमा चाहिँ नोट अलिकति थप्छन् बढ्छन्। यी सबै पार्टी जुवाडे हुन्। तपाईँले चाहिँ ती जुवाको खालमा चाहिँ यिनीहरूले चाके राख्छन्, चाके राखेको मात्रै हो, चाके दाउ हो यिनीहरूको, अरू केही पनि छैन
हजुर, अब राजा ज्ञानेन्द्र शाह पनि त पछिल्लो समयमा एउटा गम्भीर सन्देश दिनुभयो पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको एक दिन अगाडि। पहिला देश बिग्रियो भन्ने मात्रै चिन्ता थियो, अब त देशै नरहने भन्ने चिन्ता उहाँले व्यक्त गर्नुभएको छ डाक्टर साहब।
हो।
त्यसो त उहाँ जनकपुर पनि जानुभयो अलि अगाडि। राजा ज्ञानेन्द्र शाहको सम्बोधन र नेपालमा राजसंस्थाको आवश्यकतालाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
अनि मैले अहिलेसम्म तपाईँलाई बोलेका सबै कुरा तपाईँको प्रश्नको जवाफ मैले दिइसकेको छु। उनी एउटा राष्ट्रवादी हुन्, राष्ट्रवादी चिन्तनको मान्छे आएका हुन्, राष्ट्र रहोस्, राष्ट्र सुसम्पन्न होस् भन्ने चाहने एउटा व्यक्ति हुन्। त्यो चाहने हिसाबले चाहिँ बोलेका छन्। उनको बोली मैले हाम्रो बोलीभन्दा अलि धेरैले सुन्छन्, अलि धेरैले थाहा पाउँछन्। तर त्यो थाहा पाएर पनि अब दलको चालामाला, दलको चुनावको चालामाला, राजनीतिको चालामाला सुधार हुने सुधारोन्मुख कुनै पनि छैन। यो आमूल परिवर्तन नगरिकन जसरी 46 सालमा परिवर्तन भयो, जसरी चाहिँ यो अहिलेको संविधान बनाउनेसम्म परिवर्तन भयो, यी परिवर्तन 46 सालदेखि 72 सालसम्मका सबै कुरा खारेज गर्नुपर्छ। अनि त्यसपछि नेपालको खाँचो के हो भनेर नेपाली जनले, नेपालीले नेपालीद्वारा नेपालकै लागि बाटो कोरेर नयाँ बाटो नयाँ नयाँ तरिकाबाट सञ्चालन गरेर 30 वर्ष हाम्रो खेर गयो, 36 वर्ष हाम्रो खेर गयो, नेपालको प्रगतिको बाटोमा अवरोध भयो। यो 36 वर्ष र 36 वर्ष भएका जति परिवर्तन छन् तिनलाई माइनस गरेर 36 वर्ष अगाडिबाट फेरि 47 सालबाट 19 सालको 17 साल 18 सालको 19 सालतिरको संविधानतिर आएर नेपालको परिकल्पना नेपालीले जसरी गरेका छन्, नेपालका बुद्धिजीवी सम्मेलनहरूबाट 19 सालको संविधान बनेको हो। त्यस्ता बुद्धिजीवी नेपालका बुद्धिजीवीले नेपालभरिका जनजनले भाग लिन पाएर देशको कसरी बनाउनुपर्छ, यो मूल कुरा चाहिँ हाम्रो वैदिक सनातनदेखि चलिआएको वैदिक कालदेखि हो। विश्वलाई शान्ति बनाउने एउटै थलो नेपाल मात्रै हो। त्यो चाहिँ कहिल्यै कसैको उपनिवेश नभएर स्वतन्त्र सार्वभौम रहेको आफ्नो मौलिकता जोगाएको देश, त्यो मौलिकता भाँच्ने काममा यी तिनवटा दल निरन्तर लाए। तिनवटा दलले बिगारेको कुरामा बनाउँछु भन्दै गएर रासोपा जस्ता अब यस्ता जति पार्टी छन् बने जानेका छन् सबै व्यक्तिवादी र व्यक्तिवादीहरूमा त्यही एउटा सिनो सिनो भएको ठाउँमा हजारौँ गिद्धहरू आएर त्यहाँ झुम्मिन्छन् नि, गिद्ध कौवाहरू झुमिन्छन् नि, त्यस्तै झुम्मिने मात्रै भएका छन् यी दलले। यी दलले केही गर्न सक्ने अवस्था मैले देखेको छैन। कुनै पनि दल अहिले पनि देश बनाउने अवस्थाको दल म आउने देखेको छैन।
हस् हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।